22औं जिल्ला अधिवेशनको उद्घाटन सत्र, बन्द सत्र जे भए यसका अध्यक्षज्यू, यो अधिवेशनमा उपस्थित हुनुभएको हाम्रो सङ्गठन अनेरास्ववियुका केन्द्रीय कमिटिका अध्यक्ष आदरणीय कमरेड सुनिता बरालज्यू, सङ्गठनका उपमहासचिवज्यू, सङ्गठनका स्थायी कमिटिका नेता कमरेडहरू, सचिवालय सदस्य कमरेडहरू, केन्द्रीय कमिटिका सदस्य कमरेडहरू, पार्टीका प्रदेश कमिटिका सदस्यज्यू, अनेरास्ववियुका विभिन्न तह र तब्कामा रहेर क्रियाशील रहनुभएका सम्पूर्ण साथीहरू, युवा सङ्घका विभिन्न तह र तब्कामा रहनुभएका साथीहरू, पार्टीका जिल्ला कमिटिका नेता कमरेडहरू, मेरो व्यक्तिगत तर्फबाट अनेरास्ववियु केन्द्रीय कमिटिको तर्फबाट सङ्ग्रामी लाल अभिवादन व्यक्त गर्न चाहन्छु। सङ्गठनको श्रद्धेय अध्यक्ष नै यहाँ हुनुहुन्छ। उहाँ भइसकेपछि सङ्गठनको धेरै कुरा बोल्नु मैले त्यति वाञ्छनीय ठानेको छैन। उपमहासचिवज्यूले धेरै कुरा बोलिसक्नुभयो। पार्टीको विद्यार्थी इन्चार्ज, अखिलको प्रदेश कमिटीको सह इन्चार्ज कमरेड अन्जु पाण्डेले पनि धेरै कुरा राख्नुभयो। म तपाईँहरूका बिचमा दुईटा तिनवटा कुरा मात्रै राख्न चाहन्छु। तपाईँहरू आज यो अधिवेशनमा आइराख्दाखेरि अनेरास्ववियुको यो रक्तरञ्जित झन्डालाई बोकेर यहाँ आउनुभएको छ। यो हलमा तपाईँ यो अर्थमा आउनुभएको छ, न कि सुनिता बराललाई भेट्न, न कि लोकेश निरौलालाई भेट्न। अनेरास्ववियुको झन्डालाई हाम्रा शैक्षिक संस्थामा फरफराउनका लागि तपाईँहरू यहाँ आउनुभएको छ। यो अर्थमा तपाईँहरूलाई म सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, कुरा धेरै छन्, तर समय हामीले धेरै कालखण्डहरू बिताइसक्यौँ। आजैका पनि घडीका सुईहरू धेरै घुमिसक्यौँ। मलाई थाहा छ तपाईँहरू 10 बजे आएको साथी पनि यही हलमा हुनुहुन्छ, 2 बजे आएको साथी पनि यही हलमा हुनुहुन्छ। 2 बजे आएको साथीलाई नारा जुलुस गर्न अलिक मन लागेको छ, 10 बजे आएको साथीलाई 9 बजे खाएको खाना पचिसकेको छ। यो भएकोले 9 बजेको खानालाई पनि ध्यानमा दिएर 2 बजेको जोसलाई पनि ध्यानमा दिएर म दुईटा कुरा राख्न चाहन्छु। एउटा, यो हलमा हामी अधिवेशन भेला गरिरहेका छौँ, यसको अर्थ हामीले विगतमा अनेरास्ववियुलाई सुनसरीमा कसरी चलायौँ। यहाँको बुढी खोलादेखि सप्तकोशीको किनारसम्म, भेडेटारदेखि कप्तानगञ्जसम्म अनेरास्ववियुको झन्डालाई हामीले बोक्यौँ कि बोकेनौँ, कुरा यो हो। बुढी खोला पुगेर अनेरास्ववियु जिन्दाबाद भनिराख्दाखेरि कोशीको छेउको तिरको माविको विद्यार्थी साथीले अनेरास्ववियु भन्यो कि भनेन? भेडेटारको छेउमा खोइ तपाईँलाई धुस्रेको छेउको स्कुलमा हामीले अनेरास्ववियु निर्माण गरिराख्दाखेरि अथवा धरानको सबभन्दा माथि रहेको हात्तीसार क्याम्पसमा हामीले अनेरास्ववियुको झन्डा गाडिराख्दाखेरि तल इनरुवाको सुनसरी क्याम्पसको साथीले अनेरास्ववियुको झन्डा बोक्यो कि बोकेन, अनेरास्ववियुको गीत गाए कि गाएन, विद्यार्थीलाई अनेरास्ववियुमा लामबद्ध गर्यो कि गरेन, त्यसको समीक्षा गर्न हामी यहाँ उपस्थित भएका छौँ। यो समीक्षा गर्ने ठाउँ हो, न कि समीक्षा गर्दा हामीले हिजोभन्दा आज हामी अझ अगाडि जानुपर्छ भन्ने मूल्यका साथ तपाईँहरूले समीक्षा गर्नुहुनेछ। अब अलिक लामो 2 दिनको जति अधिवेशन भएको भए अलिक समीक्षा पनि राम्रो गर्न सकिन्थ्यो। हामी विविध परिस्थितिबाट, जटिलताबाट यहाँ आइपुगेका छौँ, हामी सबैलाई थाहा छ। तपाईँले देखिरहेको दाई, आज तपाईँले नेता ठानिरहेको दाई अर्को अनेरास्ववियुको झन्डा बोकेर यो अनेरास्ववियु राम्रो छ भनेर आइराख्नु भएको छ। तपाईँलाई हिजो धाप मार्दै क्याम्पसमा पुगेको दाई अनेरास्ववियु त यो हो भन्दै आइराख्नु भएको छ। अनि हामी साँचो अनेरास्ववियु यो हो भनेर यहाँ उपस्थित भइरहेका छौँ। त्यसो भएकोले म साथीहरूलाई दुईटा तिनवटा कुरा भनेको के हो भने, एउटा, कोही साथीहरू अनेरास्ववियुको झन्डा बोकेर अनेरास्ववियु यो हो भनेर आइराख्नु भएको छ भने तपाईँहरूले साँचो अनेरास्ववियु आज इटहरीको पार्टी हलमा भेला भएको अनेरास्ववियु हो भनेर तपाईँहरूले उत्तर दिन म अनुरोध गर्दछु। र म तपाईँहरूलाई के भन्छु भने, आदरणीय साथीहरू, तपाईँहरूको जोस त मेरो जोसभन्दा आज कमजोर देखिरहेको छु मैले। म तपाईँहरूको उमेरमा ऊ परबाट कोही मैले मानेको नेता आयो भने बुर्क उफ्रेर अगाडि आउँ आउँ जस्तो लाग्छ। आज तपाईँहरू त्यहीँ बसेर बोल्दै हुनुहुन्छ। मैले यो भनेको के हो भने, आज यहाँ हामी नेतृत्व छान्छौँ, हामीले नेतृत्व छानिराख्दाखेरि मुख्य कुरा के हो भने मेरो दाइ पर्नु भयो कि पर्नु भएन, मेरो दिदी त्यहाँ पर्नु भयो कि पर्नु भएन भन्ने कुरा गौण कुरा हो। मुख्य कुरा भनेको अनेरास्ववियुको झन्डा बोकेर क्याम्पसका गेटहरूमा, शैक्षिक संस्थाका गेटहरूमा हाम्रो दाइ पुग्नुहुन्छ कि पुग्नुहुन्न, हाम्रो दिदी पुग्नुहुन्छ कि पुग्नुहुन्न, यो मुख्य कुरा हो। त्यो भएकोले अहिले एकछिनपछि कमिटी बन्ने सन्दर्भमा, कमिटी निर्माणको सन्दर्भमा तपाईँले नजिकै ठानिरहेको दाइ, तपाईँले नजिकै ठानिरहेको दिदी, यो कमिटीले तपाईँले भनेकै ठाउँमा आइपुग्नु भएन भने पनि तपाईँले के ठान्नुहुन्छ भने वैशाख 30 मा चुनाव हुँदैछ, चुनावमा अनेरास्ववियु नेकपा एमालेलाई जिताउनु अगाडि बढेर जान्छ, त्यसपछि फेरि हामी बसेर सल्लाह गरौँला भन्ने ठान्नुहुनेछ। मलाई अब यही जिल्लाको भएको नाताले, प्रदेशको पनि इन्चार्ज भएको नाताले, केन्द्रीय कमिटीको उपाध्यक्ष भएको नाताले को को पदाधिकारी बन्नु हुनुभयो, को को सदस्य बन्नु हुनुभयो, कौतुकता हुन्थ्यो होला। तर मैले योचोटि आँखा चिम्लेर को बन्नुभएको छ, को बन्नुभएको छैन हेरेको छुइनँ। मैले पनि हेरेको छुइनँ भने तपाईँलाई विश्वास लाग्दैन होला, तर मैले साँचो कुरा गरिरहेको छु। मैले को अध्यक्ष बन्दैछ, को उपाध्यक्ष बन्दै हुनुहुन्छ, को सचिव बन्दै हुनुहुन्छ अथवा को पदाधिकारी बन्दै हुनुहुन्छ, भर्खर नेताका फोन आएपछि थाहा पाउँदैछु। मेरो मोबाइलमा अहिले 3-4 नेताहरूको फोन आएको छ, उहाँहरू भन्दै हुनुहुन्छ, मैले भने मलाई त थाहै छैन, उहाँहरू हाँस्दै हुनुहुन्छ। साँचो कुरा गरेको, मलाई को यहाँ जिल्ला कमिटीको सदस्य बन्दै हुनुहुन्छ, को पदाधिकारी बन्दै हुनुहुन्छ वास्तवमै थाहा छैन साथी। किन थाहा छैन भने नेकपा एमालेको जिल्ला कमिटीका सदस्य, अनेरास्ववियुका स्थायी कमिटी र सचिवालयका नेताहरू यहाँ हुनुहुन्छ। अन्जुजी स्थायी कमिटीको नेता हुनुहुन्छ, प्रदेश कमिटीको सह इन्चार्ज हुनुहुन्छ, पार्टीको जिल्ला कमिटीको सदस्यका नाताले उहाँ विद्यार्थीको इन्चार्ज भइराख्नु भएको छ। जीवी गजलजी अखिलको सचिवालय सदस्य हुनुहुन्छ, पार्टीको जिल्ला कमिटीको सदस्य हुनुहुन्छ, आज विद्यार्थी युनियनको सह इन्चार्ज हुनुहुन्छ। एकराजजी यहीँको पूर्व जिल्ला अध्यक्ष, अनेरास्ववियुको स्थायी कमिटीको सदस्य अनि यही पार्टीको जिल्ला कमिटीको सदस्य हुनुहुन्छ। आरती भट्टराई पार्टीको जिल्ला कमिटीको सदस्य, अखिलको केन्द्रीय सदस्य, आज नेकपा एमालेको जिल्ला कमिटी सदस्य भएर यहीँ पुगिराख्नु भएको छ सचिवालय सदस्य। मोनालिसा श्रेष्ठ तपाईँले चिनेको दिदी, उहाँ पनि अखिलको सचिवालय सदस्य हुनुहुन्छ। सौरभ सञ्जेल हात्तीसारको सुरु सभापति, अनेरास्ववियुको केन्द्रीय कमिटीको सदस्य। मणिजी मैले देखिरहेको छैन, मणि राई खबर भएन कि क्या? मणिजी केन्द्रीय कमिटीको सदस्य यहीँ हुनुहुन्छ। यत्र दुई चारवटा बाघ आयो भने बाघलाई पछाडेर हिँड्न सक्ने साथीहरूबाट म एकजनाले खोजिराख्नुपर्छ, मलाई पर्दैन भन्ने लागेर सबै साथीहरूलाई उहाँले न्याय गर्नुहुन्छ भन्ने लागेर म गरिरहेको छु। अघि मलाई अध्यक्षज्यूले सोध्दै हुनुहुन्थ्यो, अध्यक्ष को बन्नु हुने भएछ, मलाई थाहा छैन भने मैले। अध्यक्षज्यू पनि हाँस्दै हुनुहुन्छ अहिले। अनि अध्यक्षज्यूले के भन्नुभयो भने उपाध्यक्षलाई त थाहा छैन भने मलाई पनि चासो छैन, जो बन्नुहुन्छ अखिलको झन्डा बोक्ने, अखिल बोक्ने, अखिलको मुद्दा बोक्ने बनोस्, यही शुभकामना दिएर आएको हाम्रो कुरा यो। हामीले के छैन भने हात्तीसार क्याम्पसमा को अध्यक्ष बन्नुहुन्छ, को सदस्य जिल्ला कमिटीमा आउनुभयो, यो ठुलो कुरा होइन। महेन्द्र क्याम्पसमा को अध्यक्ष हुनुहुन्छ, को सदस्य हुनुभयो, यो ठुलो कुरा होइन। इआरसीमा को अध्यक्ष हुनुहुन्छ, को यो जिल्ला कमिटीमा आउनुभयो, यो ठुलो कुरा होइन। सुनसरी बहुमुखी क्याम्पसमा को हुनुभयो, सप्तकोशी क्याम्पसमा को हुनुभयो, यो ठुलो कुरा होइन। मूल कुरा के हो भने अनेरास्ववियुको झन्डा बोकेर, अनेरास्ववियुको गीत गाएर त्यहाँको शैक्षिक संस्थामा त्यहाँका पठन पाठन सुधार भएको छ कि छैन, त्यहाँको भौतिक संरचना निर्माण भएको छ कि छैन, सर छिटो आएर ढिलो निस्किनुहुन्छ कि छिटो आएर ढिलो आएर छिटो सर निस्किनुहुन्छ कि, यो कुरा ध्यान दिने अखिल निर्माण गर्नु छ। हाम्रो ध्यान यहाँ हुनुपर्छ साथीहरू। हामीले बनाउनु भनेको अनेरास्ववियु आज अनेरास्ववियुको भुत्ते भइरहेको छ। म अहिले जति बोल्दैछु, म जति अखिलको गतिविधि गर्दैछु, आजभन्दा 10 वर्ष अगाडि भन्दा मैले गतिविधि कम गरेको मैले महसुस गरिरहेको छु। किनभने अनेरास्ववियुको झन्डा बोक्दै गर्दा 18, 20 वर्ष, 20 वर्ष, 22 वर्षमा जति ऊर्जा हुन्छ त्यति ऊर्जा अहिले पछि कम हुँदो रहेछ। मैले महसुस गरेको कुरा हो। किनभने नियमित तपाईँ कक्षा कोठामा पुग्नुहुन्छ। मैले मास्टर डिग्री सकेकै 12 वर्ष भयो, एउटा विषय फेरि थप्पो पढो अनि आयो, फेरि अर्को विषय थप्पो पढो। तपाईँ त कक्षा कोठामा गइराख्नु भएको छ, डेस्कको साइज कस्तो छ, बाथरुमको साइज कस्तो छ, ब्ल्याक बोर्ड छ कि व्हाइट बोर्ड छ कि, बत्ती बल्छ कि बल्दैन, पङ्खा चल्छ कि चल्दैन, सर हेलमेट लगाएर आएको छ, 45 मिनटको कक्षामा 15 मिनट ढिलो आउँछ अनि 15 मिनट छिटो पुग्छ, त्यो तपाईँले देख्नु भएको छ, मैले देखेको छैन। ती सबै कुरा ठिक लाउने भनेर यहाँ निर्माण गर्नुपर्छ। अब बन्ने अनेरास्ववियु, अब यहाँ हामीले निर्माण गरेको अनेरास्ववियु, जो अध्यक्ष बन्नुहुन्छ, जो उपाध्यक्ष।
यही हलभित्र बसेका साथीहरूबाट बन्नुहुन्छ, अर्को कोही बन्नुहुन्न। कसैले चित्त नदुखाउँ, हामी सबैले एउटै उद्देश्य लिएर हिँड्यौँ। अब अनेरा शिविरको झन्डालाई बुढी खोलाको छेउको स्कुलमा हामीले अनेरा शिविर निर्माण गरेर तल हरिनगरमा गएर कोशीको छेउको माविमा अनेरा शिविर बनाउनुपर्छ। आज हेर्नुहोस् त, यो हलमा मेहता साथीहरू कति हुनुहुन्छ? मैले धेरै हुनुहुन्छ जस्तो लाग्दैन। मुस्लिम साथीहरू कति हुनुहुन्छ? यादव साथीहरू कति हुनुहुन्छ? सुनसरीमा यो चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। हाम्रो सुनसरीको ब्लक, हाम्रो सुनसरीको जनसङ्ख्या जस्तो छ, अनेरा शिविर त्यस्तो हुनुपर्छ कि पर्दैन? त्यस्तो हुनुपर्छ। त्यो भइरहेको छैन भने अब बन्ने कमिटीले त्यो निर्माण गर्नेछ। मैले यो शुभकामना व्यक्त गर्न चाहन्छु। र जो बने पनि मेरो साथीहरूलाई आग्रह छ, मैले तपाईँहरूलाई किन यति धेरै यो कुरा फोकस गरिरहेको छु भने आज अनेरा शिविरको भाग्य भविष्य तपाईँको हातमा छ। तपाईँहरू जो अनेरा शिविरको नेता बन्नुहुन्छ, एउटा कुरा चाहिँ म तपाईँहरूलाई प्रष्ट ढङ्गले भन्न चाहन्छु, अनेरा शिविरमा नि लाग्ने अनि अरू सङ्गठनमा नि लाग्ने, यो किमार्थ अनेरा शिविरलाई स्वीकार्य छैन। अनेरा शिविरमा नि लाग्ने, अरूतिर लाग्ने, यो किमार्थ स्वीकार्य छैन। अनेरा शिविरमा बस्ने मान्छे अनेरा शिविरमा बस्ने हो, अरू सङ्गठनमा बस्ने साथीहरू अरू सङ्गठनमा बस्ने, अरू सङ्गठनमा अनेरा शिविर पछि गए हुन्छ। यो अनेरा शिविर भनेको आज यहाँ तपाईँको हलमा बसिरहेको साथी भनेको सुनसरीको भोलि हुने डाक्टर यही हलभित्र छ, भोलि हुने इन्जिनियर यही हलभित्र छ, नेकपा एमालेलाई हाँक्न सक्ने जनशक्ति यही हलभित्र छ। नेकपा एमाले सुनसरी मात्रै होइन, भोजपुरलाई हामीले यहीँबाट उत्पादन गरेर पठाउने हो, धनकुटालाई यहीँबाट पठाउने हो, मोरङतिर पनि हामीले धेरै नेता पठाएका छौँ सुनसरीबाट, हामीले झापातिर पनि यहीँबाट पठाएका छौँ। पिण्डेश्वरमा पढ्ने धेरै साथीहरू मोरङ के अरे झापाका हुनुहुन्छ। यो सुनसरी त यस्तो कारखाना हो पार्टी निर्माणको अनेरा शिविर, यसले उत्पादन गरेका साथीहरू धेरै ठाउँमा हुनुहुन्छ। काठमाडौँमा गएर वाल्मिकी क्याम्पसमा घटाटा घुम्ने साथीहरू पनि यहीँको अध्यक्ष, पिण्डेश्वरमा हुर्केका साथीहरू। त्यसो भएकोले यो फ्याक्ट्री हो, अनेरा शिविरको कारखाना हो यो अनेरा सुनसरी। त्यो भएको यसलाई अझ व्यवस्थित गर्न, सुदृढ गर्न, यसलाई राम्रोसँग लिएर जानलाई म अनुरोध गर्दै अब यो सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दै धेरै कुरा गर्नु छैन, 14 मिनट बोलिसकिएछ, बाँकी समय अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै यो आउने कमिटीलाई म एकदम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो सम्मेलन सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।